यहाँ फर्म आउँदैछ।
साथीहरूलाई पनि एकछिन देऊ न भनेर बोकेर लिएर आएको छु जबरजस्ती।
अच्छा।
जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट 2057 सालमा स्थापना गरिएको हो।
हजुर।
यो स्वर्गीय जियाउल हक जो सरकारी उसमा तपाईँको अञ्चलाधीश, राष्ट्रिय पञ्चायत सदस्य, राष्ट्रिय चुनाव आयोगका सदस्य भई धरानकै मान्छे, धरानमै जन्मेका र त्यो जमानादेखि उहाँ चाहिँ विभिन्न सरकारी पदहरूमा रहेर काम गर्नुभएका, उहाँको सामाजिक र राजनीतिक रूपमा उहाँले गर्नुभएको योगदानको कदर गर्दै उहाँका साथी, आफन्त, नातेदारहरू सबजना मिलेर हामीले उहाँको त्यो सामाजिक कार्यहरूलाई निरन्तरता दिन, उहाँको नामलाई जीवित राख्ने उद्देश्यले 2057 सालमा यसलाई स्थापित गरेको हौँ।
हजुर।
र हाम्रो विद्यालयमा जे जति बच्चाहरू छन्, एकल महिला अथवा बुवाले आमाले मात्रै पालेर संरक्षण गरेका बच्चाहरू रहेका छन्। हाल हाम्रो दुईटा बाल विकास गरी 102 बच्चाहरू रहेका छन्।
उता फर्केर।
दर्शक महानुभाव, यसरी चाहिँ यो जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टले हस्तान्तरण गर्दैछ।
अब यो एउटा तपाईँले एक्जाम्पल देख्नु भएको छ, यो चाहिँ एउटा सिम्बोलिक मात्रै हो। अरू 5वटा स्कुल यस्तै अवस्थाबाट गुज्रिरहेको अवस्था छ।
नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ धरान 4 खैरेनी टारको उकालो बाटो जाँदैछौँ र खास गरेर चाहिँ आज यहाँ एउटा विद्यालयमा चाहिँ यो विशेष गरेर शैक्षिक सामग्री प्रदान गर्ने कार्यक्रम रहेछ। यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो खैरेनी टारको ढुङ्गे कला पार्कको छेउमा हामी पुगिरहेका छौँ। यहाँ केही व्यक्तिहरूको उपस्थिति रहेछ।
क्या यही छ।
दर्शक महानुभाव, अहिले शिक्षा ज्योति आधारभूत विद्यालय धरान 4 बसन्त टार आइपुगेका छौँ र यो क्रममा यहाँ एउटा कार्यक्रम हुन गइरहेको रहेछ र यो क्रममा यतिखेर हामी
बाइक पनि त्यहाँनिर लिएर आउनु भएको छ क्या समस्या
वडाध्यक्षज्यू, त्योसँगै चाहिँ तपाईँको चाहिँ
सर बच्चा थुनिएर सबै चुकुल खोलिदिएको,
यो है
बच्चा थुनिएर घर पुगिसकेर भरे रुँदा मात्रै थाहा पाएँ। जाने बेला त थिएन, उसले मिसेर कराउँछ, चुप लाएर बसेछ।
बाल शौचालय
अनि मिस्त्री बोलाएर डोरी लगाइदिन थाल्यो। बच्चा थुनिएर सर एकपल्ट दुईपल्ट भयो।
व्यवस्थित रहेछ, बाल शौचालय पनि रहेछ यहाँ।
फोन नम्बर फोन फेरि मैले त्यो बेला।
एउटा यो टिम आइपुगेको छ यतिखेर, यहाँले देखिरहनु भएको छ। शिक्षा ज्योति आधारभूत विद्यालय धरान 4 बसन्त टारको यो अत्यन्त सुन्दर ठाउँमा छ। र यहाँनिर
यसलाई अलि छिटो गरौँ कि अध्यक्षज्यूलाई हामीले जबरजस्ती उठाएर लिएर आएका। अध्यक्षज्यू हाम्रो वडा अध्यक्ष।
जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट धरान सुनसरी। यस जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टका संस्थापक सदस्य स्वर्गीय हनुमान प्रसाद अग्रवालज्यूको चौथो वार्षिक पुण्यतिथिमा आयोजित श्री शिक्षा ज्योति आधारभूत विद्यालयको लागि फोम र कार्पेट हस्तान्तरण कार्यक्रम रहेको छ। दर्शक महानुभाव, यहाँ
त्यो बेलबारी परतिरपट्टि एउटा ठुलो सृजना पार्क भनेर बनाएको सुविधाको लफालिङ्ग अहिले बन्द छ।
यो चाहिँ धरान उपमहानगरपालिकाभित्रकै एउटा यो स्कुल, यो चाहिँ यहाँनिर चाहिँ सेउती पूर्व पर्छ। यहाँ छ सामग्री शिक्षा शैक्षिक सामग्री हस्तान्तरण छ। फोम र कार्पेट हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। यहाँ फोम आउँदैछ।
साथीहरूलाई पनि एकछिन देऊ न भनेर बोकेर लिएर आएको छु जबरजस्ती।
अच्छा। यतिखेर चाहिँ हामीसँग डाक्टर खालिद हुसेन सर हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
सर, यो जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट छ, यो बारे अलिकति थोरै जानकारी दिनुहोस् न।
जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट 2057 सालमा स्थापना गरिएको हो।
हजुर।
यो स्वर्गीय जियाउल हक जो सरकारी उसमा तपाईँको अञ्चलाधीश, राष्ट्रिय पञ्चायत सदस्य, राष्ट्रिय चुनाव आयोगका सदस्य भई धरानकै मान्छे, धरानमै जन्मेका र त्यो जमानादेखि उहाँ चाहिँ विभिन्न सरकारी पदहरूमा रहेर काम गर्नुभएका, उहाँको सामाजिक र राजनीतिक रूपमा उहाँले गर्नुभएको योगदानको कदर गर्दै उहाँका साथी आफन्त नातेदारहरू सबजना मिलेर हामीले उहाँको त्यो सामाजिक कार्यहरूलाई निरन्तरता दिन, उहाँको नामलाई जीवित राख्ने उद्देश्यले 2057 सालमा यसलाई स्थापित गरेको हौँ र हामी र त्यसलाई अहिले पनि निरन्तरता दिइ नै रहेको छौँ।
हजुर।
विगत 57 सालदेखि करिब 24 वर्ष भइसक्यो।
अहिले सामाजिक कामहरूमा निकै सक्रिय यो ट्रस्ट होइन, के के काम गर्दै आउनु भएको छ पछिल्लो समय अहिले?
पुरै सुरुदेखि लियो भने धरानमा त्यो बेलामा शववाहनको व्यवस्था थिएन।
थिएन, हो हो,
शववाहन व्यवस्था नहुँदाखेरि ट्याक्सीमा लासहरूलाई बोकेर लाने गरिन्थ्यो, टेम्पोमा बोक्नु पर्थ्यो, पैसा पनि अनावश्यक खर्च हुन्थ्यो, मान्छेको लासको पनि कदर हुँदैन थियो।
टेम्पोमै बोक्नु पर्थ्यो।
अनि प्रथम शववाहन चाहिँ हामीले यहाँ चाहिँ सेवा सुरु गऱ्यौँ।
हजुर, धरानमा पहिलो सभा।
त्यसपछि धरानमा पहिलो शववाहन, अनि त्यो देखेर थुप्रै त्यसपछि शववाहनहरू धरानमा स्थापित भयो। त्यसै गरेर हामीले एम्बुलेन्स, दुईवटा एम्बुलेन्स सेवा दियौँ, एउटा धरानमा एउटा इनरवामा। अनि त्यसपछि हामी शैक्षिक क्षेत्रमा चाहिँ अहिलेसम्ममा चाहिँ हामीले चारवटा स्कुलमध्येमा चाँदबेलामा र दुबीको तुथाहा भनेको बस्तीमा दुईवटा चाहिँ जग्गा किनेर हामीले दिएको।
हजुर,
अहिले त्यहाँ स्कुल सञ्चालन छ, जहाँ बच्चाको पढ्ने व्यवस्था पनि थिएन, 200-250 बच्चा अहिले पढ्दैछन्।
त्यो स्कुल सञ्चालन भयो कि भएन?
त्यो दुईवटा त स्कुल चलिरहेकै छ चाँदबेलामा र दुबीको तुथाहा भनेको बस्तीमा। र हामीले दुईवटा स्कुल चाहिँ हामीले भवनै बनाएका छौँ। एउटा कोशी गाउँपालिका 6 नम्बरमा 2 कोठे भवन बनाएर हस्तान्तरण गरिदियौँ विद्यालयलाई, र एउटा चाहिँ हामीले दुबी वार्ड नम्बर 12 बुकडहरी भन्ने ठाउँमा 3 कोठाको स्कुल भवन निर्माण गरिसकेका छौँ, 1 कट्ठा 6 दूरमा। त्यो चाहिँ अब यो वैशाखदेखि त्यो सञ्चालन हुनेमा छ। र विभिन्न समयमा चाहिँ सैकडौँवटा त अहिलेसम्म हामीले स्वास्थ्य शिविरहरू गरेर औषधिहरू बाँडेका छौँ र मासिक रूपमै हामीले क्लिनिकभित्र पनि निःशुल्क तपाईँको चिनीको बिमारीहरूको स्वास्थ्य परीक्षण, चिनी रोगको चाहिँ र औषधि वितरण यो चाहिँ रेगुलर भइरहन्छ।
हजुर।
र क्लिनिकबाट पनि गरिब विपन्न मान्छेहरू आउनेलाई चाहिँ हामीले ट्रस्टबाट चाहिँ हुने दिन सक्नेले 50 रुपियाँ ट्रस्टमा योगदान गरेर जचाउँछन्, नदिन सक्नेले फ्री निःशुल्क गएर पनि औषधिहरू पाइरहेका छन्। यो सब सामाजिक कामहरू भइरहेको छ।
अब आज चाहिँ विशेष यो कार्यक्रम छ नि यो।
यो आजको कार्यक्रमको बारेमा कस्तो छ भने स्वर्गीय हनुमान प्रसाद अग्रवालज्यू, जो हनुमान प्रसाद अग्रवालजी संस्थापक सदस्य हुनुहुन्थ्यो ट्रस्टको, उहाँको योगदान धेरै छ। ट्रस्टको स्थापनादेखि लिएर उहाँको हरेक कार्यक्रम हरेक चिजमा उहाँको योगदान थियो। उहाँको मृत्युपछि हामी धेरै शोकाकुल भयौँ र हामीले त्यही बेलामै प्रण गऱ्यौँ कि उहाँको सम्झनामा हामी एउटा कार्यक्रम गरेर उहाँलाई याद गरेर हामीले केही न केही सामाजिक क्षेत्रमा योगदान गर्नेछौँ। उहाँको आज यो चौथो पुण्यतिथि हो। दुईटा पुण्यतिथिमा कोभिडको कारणले हामी कार्यक्रम गर्न सकेनौँ। विगत तेस्रो र चौथो, तेस्रोमा हामीले खाद्यान्नहरू, कार्पेटहरू, यी कुराहरू मायाघर इटहरीमा बाँडेको थियौँ। आज यो चौथो पुण्यतिथिमा हाम्रो गणेश खतिवडाजीसँग सल्लाह गरेर, जो शिक्षा प्रमुख हुनुहुन्छ नगरपालिकाको, कहाँ के आवश्यकता छ त्यो हेरेर हामीले आफ्नो बजेटभित्र के गर्न सक्छौँ भनेपछि यो सिलेक्ट गरेर यस विद्यालयमा कार्पेट, यो बच्चाहरूलाई बस्ने चाहिँ फोम कार्पेट र त्यसको माथिको कार्पेटको चाहिँ आवश्यकता परेकोले त्यही अनुसारको हामीले आज यो चौथो पुण्यतिथिमा हनुमानजीलाई याद गर्दै यो आज चाहिँ यो कार्यक्रम राखेको छौँ र यो फोम र कार्पेट हस्तान्तरण गर्न गइरहेका छौँ।
हस्, thank you.
Thank you.
यो कुर्सी खाली भयो, कुर्सीमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। हामीले एकदमै छोटो योलाई औपचारिकता पर्दैन, तर पनि औपचारिकता दिएर कार्यक्रम गरौँ भन्ने अब आशयका साथ म यहाँ यो हस्तान्तरण कार्यक्रम
बस्नु नि त, आउनु न अझ।
औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। आजको यो जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टले आफ्ना संस्थापक हनुमान प्रसाद अग्रवालज्यूको चौथो पुण्य स्मृतिका दिन यो शिक्षा ज्योति विद्यालयमा फोम र कार्पेट हस्तान्तरण कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टका अध्यक्ष डाक्टर खालिद हुसेन हकजीलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आज्ञाले म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका शिक्षा समिति शिक्षा शाखाका महाशाखा प्रमुख गणेश प्रसाद खतिवडाजीलाई म यो प्रमुख आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्पेटहरू उपलब्ध गराउने हनुमान प्रसाद अग्रवालज्यूका छोरा यस जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टका कार्य समिति सदस्य सुधीर अग्रवालज्यूलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
केही गर्नु के छ यहाँ?
हामी थोरै छौँ, त्यही भएर राउन्डमै बस्नेछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आइपुग्नु भएको छैन।
उहाँ आइपुग्नु भएको छैन।
यस विद्यालयका श्री मेनुका सापकोटाज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस समितिका उपाध्यक्ष कृष्णकुमार अग्रवालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस समितिका सदस्य सुरेश अग्रवालज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका राजस्व महाशाखाका प्रमुख खगेन्द्र प्रसाद खतिवडाज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली बजाऊ ल।
सञ्चारकर्मी भैरव आङ्लाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार,
यस विद्यालयका शिक्षक शिक्षिका कर्मचारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
अर्को पनि एउटा सञ्चारकर्मी छ, मोहसिन,
म अनुरोध गर्दछु। हाम्रो राजेन्द्रजी, म उहाँलाई पनि यहाँ सम्मानको साथ आसन ग्रहण गरिदिन विद्यालयका प्रजीलाई हार्दिक अनुरोध गर्दछु।
यिनीहरूबाट।
हवस्, सम्पूर्णमा नमस्कार। यस शिक्षा ज्योति आधारभूत विद्यालयको मेनुका सापकोटा सुरुमा मैले परिचयको क्रममा राखेँ र हाम्रो यस विद्यालयमा जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट धरान सुनसरीद्वारा आज यस कार्यक्रममा
बाई बाई।
स्वर्गीय हनुमान प्रसाद अग्रवालज्यूको चौथो वार्षिक पुण्यतिथिको अवसरमा यहाँ हाम्रो साना बालबालिकाहरूलाई कार्पेटहरू, न्यानोमा राख्नका लागि कार्पेटहरू उपलब्ध गराई उपस्थित हुने सम्पूर्ण आजको यहाँ उपस्थिति हुने अतिथिज्यूहरूलाई तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। यहाँहरू अति व्यस्तको समयमा पनि हाम्रो विद्यालयमा अलिकति टाढा रहे पनि आइदिनु भएकोमा हामी विद्यालय परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो विद्यालयमा जे जति बच्चाहरू छन्, एकल महिला अथवा बुवाले आमाले मात्रै पालेर संरक्षण गरेका बच्चाहरू रहेका छन्। हाल हाम्रो दुईटा बाल विकास गरी 102 बच्चाहरू रहेका छन्। त्यसमा उपस्थितिको क्रममा 80 82 कहिले 90सम्म पुग्छन् भने कोही अब बसाइँ सर्ने प्रक्रिया आउँदाखेरि हाम्रो उपस्थिति कहिले न्यून कहिले बढी रहिरहेको हुन्छ। यस स्थितिमा हामीलाई योभन्दा अगाडि धरान उपमहानगरपालिका वडा नम्बर 4बाट हामीलाई उपलब्ध भएको थियो कार्पेटहरू। हजुरहरूले अस्ति अनुभव लाउँदा देख्नुभयो, त्यो पट्टिसकेको थियो। हामीलाई अति नै आवश्यकता थियो। आवश्यकताको महसुस हजुरहरूले यहाँ उपलब्ध गराइदिनु भयो। उहाँहरूलाई हामी विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र पुनः स्वागतम गर्न चाहन्छौँ। र यस्तै गरेर हामी सामान्य यसो खादाहरू ओढाएर उहाँहरूलाई मैले अध्यक्षज्यूहरू लगायत सम्पूर्ण अतिथि, आज मैले पद धारण गरिनँ अतिथिज्यूहरूलाई, मैले मेरै तर्फबाट हजुर म अतिथिज्यूलाई चाहिँ हजुर खादा ओढाएर सम्मान गर्दैछु। हस्, हाम्रो शिक्षा महाशाखामा प्रमुखज्यू हुनुहुन्छ। यस्तै उता आउनुहोस्, म अगाडि नै लागेँ हजुर।
म यस जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टका अध्यक्ष डाक्टर खालिद हुसेन हकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बासु बरालजी। आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको हैसियतले हाम्रो शिक्षा महाशाखा प्रमुखका गणेश खतिवडाज्यू, हाम्रा यस 4 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, हाम्रा स्वर्गीय हनुमान प्रसाद अग्रवालज्यूका सुपुत्र सुधीर अग्रवालज्यू, हाम्रा सञ्चारकर्मी मित्रहरू, हाम्रा ट्रस्टका साथीभाइहरू, प्यारा बालबालिकाहरू, यस विद्यालयका प्रधान अध्यापक लगायत बालबालिकाहरू सबैलाई एकमुष्ट स्वागत गर्दै मेरो अभिवादन छ। नमस्कार।
भाइहरूलाई पनि
आज हामी यहाँ भेला भएको छौँ। अहिले हामी आउँदाखेरि हाम्रा एकजना ट्रस्टका साथी मित्रले बडा मार्मिक ढङ्गले उहाँले एउटा कुरा उठाउनुभयो, सुरेश अग्रवालजीले, डाक्टर साहब तपाईँको कारणले आज हाम्रो धरानमा यस्तो अनकन्टार, यति भित्रैमा पनि यति अनकन्टार ठाउँ र यस्तो रहेछ विद्यालय, र यो ठाउँ चाहिँ हामी हेर्न पाएकोमा चाहिँ हामी तपाईँलाई धन्यवाद दिइरहेछौँ।
हाम्रो पत्रकारज्यू उहाँहरूलाई पछाडि हस्।
वास्तवमा हामीलाई पनि यो ठाउँको बारेमा हामीलाई पनि थाहा थिएन। यो गणेश खतिवडाजीको हामीले धन्यवाद दिनुपर्छ। उहाँले हामीले यो कार्पेट र यो फोम हस्तान्तरण गर्ने जुन कार्यक्रम राखेका थियौँ, हामीले सिलेक्सन गर्दाखेरि कहाँ गर्ने भनेपछि हाम्रो खगेन खतिवडाजीसँग हामीले मिटिङ गर्दाखेरि उहाँलाई जिम्मा दिएर म र उहाँसँग र हाम्रो गणेशजीसँग बहुत डिस्कसन गरेपछि हाम्रो बजेटभित्र चाहिँ हामी कहाँ गर्न सक्छौँ भन्दाखेरि यो ठाउँ सिलेक्सन भएर एकचोटि हामी आएर हेरेर गएका हौँ। हामी यस मानेमा धेरै खुसी छौँ कि हामी केही विद्यालयलाई दिन लायक भयौँ भनेर। त्यो एउटा कुरा भयो। अब अर्को कुरा के छ भने जियाउल हक मेमोरियल च्यारिटी ट्रस्ट र हनुमान प्रसाद अग्रवाल। हनुमान प्रसाद अग्रवाल भनेका व्यक्ति हामीलाई अविस्मरणीय। यो हनुमान प्रसाद अग्रवाल भन्नेको मान्छे धरानमा चाहिँ उहाँ एउटा सामाजिक क्षेत्रमा काम गर्ने धेरै अग्रणी भूमिका रहेको थियो। उहाँको अतुलनीय योगदान धरानवासीलाई छ। उहाँलाई के भन्ने, जेसिसमा हुँदाखेरि उहाँ जेसिसको सामाजिक काममा सक्रिय हुँदाखेरि 2042-45 को बिचमा म रङ्गेली अस्पतालमा हुँदाखेरि जेसिसको महाधिवेशनले रङ्गेली जेसिसलाई चाहिँ स्क्रैप गरिदिनु, हटाइदिनु भन्ने प्रस्ताव लगेको बेलामा उहाँले एकजना मान्छेले हात उठाएर हुँदैन, एक वर्ष मलाई समय दिनुहोस्, जेसिस रङ्गेलीलाई म रिभाइभ गर्छु भनेर जेसिस रङ्गेलीलाई स्क्रैप गरिदिनु, हटाइदिनु भन्ने प्रस्तावको एगेन्स्टमा उहाँले मलाई आएर रङ्गेली अस्पतालमा ल डाक्टर साहब तपाईँले रङ्गेली जेसिसलाई रिभाइभ गर्नु पर्यो भन्दाखेरि त्यस बेलामा रङ्गेली जेसिसको महासचिव भएर म र अरुण अग्रवाल भएर हामी उहाँ प्रेसिडेन्ट भएर त्यो जेसिसलाई त्यहाँ रिभाइभ गऱ्यौँ र आजसम्म त्यो जेसिस रङ्गेली ब्रान्च अहिले पनि जीवित छ। त्यो जहिलेसम्म पनि जीवित रहन्छ त्यो हनुमान प्रसाद अग्रवालको कारणले जीवित। म फेरि धरान अस्पतालमा आइसकेपछि धरानमा काम गर्न थालेपछि रोटरी क्लबमा हुँदाखेरि रोटरीको काम उहाँले रोटरीको कामको पछाडि यो सामाजिक त्यो उसमा चाहिँ उहाँ घरको काम पनि बिर्सेर रोटरीमा चाहिँ जहाँ जहाँ जानुहुन्थ्यो, दुनियाँको कहाँ कहाँ पुग्नुहुन्थ्यो, हरेक ठाउँको रोटरीको मिटिङ अटेन्ड गरेर फ्ल्याग लिएर आउनुहुन्थ्यो। म फलाना ठाउँमा मिटिङ गरेर उहाँ रोटरीको मिटिङ कहिले छोड्नुहुन्थ्यो र हरेक सामाजिक कामको रोटरीबाट गरिने हरेक सामाजिक कामको उहाँले चाहिँ डाटा तयार गरेर, प्लानिङ तयार गरेर, प्रोग्राम तयार गरेर, प्रोजेक्ट तयार गरेर कतिवटा प्रोजेक्टहरूमा उहाँको योगदान रह्यो, सामाजिक क्षेत्रमा योगदान रह्यो। त्यसै गरेर यो जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टको स्थापनाको बेलामा मलाई धेरै समस्या भयो। किन समस्या भयो भने मैले सुरुवातमा मेरो आफ्नो आफन्त परिवारका मान्छेहरूको नाम चाहिँ बढिरहेको थिएँ र मेरो परिवारको मान्छेहरूलाई मिटिङमा बोलाउँदाखेरि कोही युके त कोही फ्रान्स त कोही कहाँ जर्मनी, मिटिङमा सबका सब व्यापारीहरू गइरहने र सबै विराटनगरका थिए, मिटिङै नहुने। त्यसपछि मैले त्यो पुरै पाना नै स्क्रेप गरेर नयाँ सिराले काम गरेपछि हनुमान दाईसँग सल्लाह गरेँ, हनुमान दाई कसरी गर्ने, ल हामी धरानको मान्छे राखौँ, लोकल मान्छे राखौँ। उहाँको आफन्तहरू जियाउल हकजीका आफन्तहरू, नातेदारहरू, इष्टमित्रहरू सबै धरानमा छन्। अनि हनुमान अग्रवालजी भयो, कृष्णजी भयो, सुरेशजी भयो, अनि त्यसपछि मोहन शाक्य भयो, उहाँहरूले सबै स्थानीय व्यक्तिहरूलाई राखेर हामीले र हनुमान दाईको निर्देशनै अनुसार हामीले जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टको 2057 सालमा स्थापना गऱ्यौँ।
सर दाइ, अँ दाइ, सकिन लाग्यो त यहाँको कार्यक्रम झर्न आँट्यो हामी। ल ल ल
अब अकस्मात उहाँको चाहिँ के भयो भने एउटा बिडी चुरोट खैनी कहिले पनि नखाने मान्छेको चाहिँ अचानक फोक्सोको क्यान्सर जस्तो रोग देखियो। त्यो रोग देखेपछि पनि ईश्वरको दयाले कैयौँ वर्षसम्म उहाँको औषधिले चाहिँ एकदम नर्मल हसखुस भएर हिँड्नु। तर उहाँ चाहिँ के हो भने बित्नुभन्दा केही दिन अगाडि उहाँलाई आभास भइसकेको थियो, मेरो अब जीवनको अन्त आउनु लागेछ भनेर। केही दिन अगाडि मात्रै उहाँले मलाई बोलाएर मसँग अलगै लगेर कुरा गर्नुभयो, भन्नुभयो मेरो चाहिँ अब स्थिति ठिक छैन, मलाई यस्तो यस्तो।
ल, पक्का एकछिनमा म फोन गर्छु तँलाई,
अब मैले पनि किन भन्नु दाइ तपाईँ हेर्दाखेरि राम्रै छ, होइन होइन मलाई ठिक छैन।
एकछिनमा म फोन गर्छु तँलाई, म एउटा प्रोग्राममा छु।
उहाँले दुई तिनवटा कुरा गर्नुभयो। मेरो अन्त समयमा मलाई अस्पतालमा लगेर भेन्टिलेटरमा नहाल्नु, घरमा चैनले मलाई चाहिँ मर्न दिनु भनेर र दुई चारवटा कुरा उहाँले मलाई भन्नुभयो, आशीर्वाद दिनुभयो, केही ट्रस्टमा पैसा पनि दिनुभयो, यो राखिहाल्नु, ट्रस्टमा लगाइदिनु र मलाई चाहिँ अन्तमा मलाई अस्पतालमा नलानु भनेर उहाँको इच्छाअनुसार नै उहाँको मृत्युको दिन पनि बिहान बेलुका म गएको थिएँ, हेरेर आएँ, मलाई लागिहाल्यो अब उहाँ रहनुहुन्न। उहाँको मृत्यु पश्चात चाहिँ हामीले के गर्यौँ भने ट्रस्टमा हामीले एउटा निर्णय गऱ्यौँ कि हामीले हनुमान प्रसाद अग्रवाललाई चाहिँ बिर्सिने छैन, उहाँको यादमा कि त हामीले कसैलाई स्कलरसिप दिने वा केही कार्यक्रम केही चिज गर्ने वास्तवमा चाहिँ। अनि त्यसैमा चाहिँ दुईटा पुण्यतिथिमा उहाँको कोरोनाको काल भएको कारणले हामी कुनै कार्यक्रम गर्न सकेनौँ। र यो चाहिँ तेस्रोमा चाहिँ हामीले मायाघर इटहरीमा हामीले खाद्यान्नहरू वितरण गरेका थियौँ। यो खाद्यान्न वितरणहरूमा चाहिँ ट्रस्टले आफ्नो पैसा लगाउँछ, केही सहयोग उहाँको परिवारजनबाट पनि हामी पाउँछौँ। र यसपटकको चाहिँ यो कार्यक्रम चाहिँ हामीले धरानभित्र हाम्रो टिमले के गर्यो भने कहाँ गर्नुपर्ने भन्दाखेरि हाम्रो गणेशजीको नाम आयो। स्कुलको बारेमा गणेशजीलाई धेरै थाहा हुन्छ, उहाँसँग सल्लाह गरौँ कहाँ आवश्यकता छ भन्दाखेरि यो स्कुल उहाँले सिलेक्ट गर्नुभयो र उहाँले गरेको सिलेक्सनको आधारमा नै हामीले यो उहाँको आवश्यकता अनुसार चाहिँ यो हामीले ल्याएर दिएका हौँ। र यति मात्रै होइन, मेनुका म्यामलाई म भन्न चाहन्छु, तपाईँका यस्ता टुहुरा बालबालिका एकदमै अनाथ एकदमै गरिब यस्ता केही छन् भने हामीले त्यसको हामीले फिडब्याक पायौँ भने भविष्यमा पनि हामी यस्ता केही न केही योगदान गर्दै जानेछौँ। र अन्तमा तपाईँहरू सबैजना यहाँ आएर उपस्थित हुनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, खास गरेर अफिस गोअर्स, अफिस जाने मान्छेहरू, गणेशजी र खगेनजी जस्ता मान्छेहरूको उहाँहरूको लागि हामीले यो सर्ट प्रोग्राम राखेको, बिहानको टाइममा गरेर 10 बजेपछि उहाँहरू अफिस पनि जान सकौँ। र हाम्रा ट्रस्टका साथीहरू जसको कारणले म यहाँसम्म पुगेको छु, उहाँहरूले मद्दत नगरेको भए हामी यहाँसम्म पुग्ने थिएनौँ। बिहान बिहान उहाँहरू पनि बिहान रात जतिखेर भए पनि उहाँहरूले हामीलाई साथ दिनुभएछ। हामीले धरानमा अरू पनि कुराहरू छन्, तर आजको सन्दर्भमा चाहिँ हामी यति नै भन्न चाहन्छौँ र तपाईँहरू सबैजनालाई स्वागतका साथै तपाईँहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यो आजको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि चामलिङजी पनि आउनुभएको छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र अब हामीले यो 13 बाई 15 को दुईटा कोठालाई पुग्ने फोम र कार्पेट यहाँ ल्याएका छौँ। यो वडाध्यक्षजीको उपस्थितिमा या उहाँको साक्षीमा यो विद्यालयलाई हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यू र यो हाम्रो सुधीरजीलाई अनुरोध गर्दछु। अनि गणेशजी
उहाँहरूले हस्तान्तरण गर्ने प्रमुख
तपाईँहरू उता जानुहोस्
तपाईँले ग्रहण गरिदिन चाहिँ अध्यक्षज्यू र
अध्यक्ष आउनुहोस् हजुर, अध्यक्ष आउनुहोस् हजुर। यसलाई नै हस्तान्तरण गर्दा हुन्छ।
ल।
मेनुका मिस आउनु त हजुर, यहाँ यसो लिए जस्तो गर्नु।
ल अध्यक्षज्यू,
अध्यक्षज्यूलाई दिनु हजुरले, दर्शकहरूले पनि यसो हात लगाइदिनु।
हात लगाइदिनु उता फर्केर।
दर्शक महानुभाव, यसरी चाहिँ यो जियाउल हक मेमोरियल च्यारिटी ट्रस्टले हस्तान्तरण गर्दैछ। यो दृश्य यहाँले देखिरहनु भएको छ। हस्,
यो पनि हस्तान्तरण गरे जस्तो यसो गरौँ न। यो पनि हजुर, ल दुइटै
झर्दैछौँ।
होइन, सबै त्यो परेन नि त, भइहाल्छ।
सकिन आँट्यो, झर्दैछौँ। ल
ल हजुर, ल दुई शब्द राख्नु पर्दैन।
धन्यवाद सबैजना महानुभावलाई धन्यवाद। र यो आजको कार्यक्रममा अत्यन्तै व्यस्तताका बावजुद आउनुभएका वडाध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई, उहाँलाई हतार छ, बाहिर मान्छेलाई पर्खाइरहनु भएको छ। उहाँलाई यो कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू अनि आजका प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण ब्यासमा रहनुहुने सम्पूर्ण यो जियाउल हक मेमोरियल ट्रस्टबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिहरू, यहाँहरू र शिक्षा महाशाखा शाखाबाट र धरान नगरपालिकाबाट आउनुहुने सम्पूर्णमा र यहाँको स्टाफ सम्पूर्णमा म धन्यवाद भन्न चाहन्छु धनबहादुर राईको तर्फबाट र वडा अध्यक्षको तर्फबाट। यहाँहरूले यो स्कुललाई तपाईँहरूले चोइस गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। यस्तो स्कुलहरू यो एउटा इक्जाम्पल मात्रै हो।
ए कहाँबाट आएको थियो?
यो 4मा 6वटा स्कुल छन् जहाँ चाहिँ सरकारी स्कुलमा बुवा आमा नभएको, गार्जन बिनाको, आर्थिक स्थिति अत्यन्त कमजोर भएको, बुवामा छ भने मदिरापान जाँड रक्सी खाएर चाहिँ बच्चालाई पढाउनुपर्छ भन्ने कुराको पनि नहुने त्यस्तो विद्यार्थीहरू।
त्यहाँ त्यही त माथि जान आँटेको, भनेपछि आउँदैन।
अब यो एउटा तपाईँहरूले इक्जाम्पल देख्नु भएको छ, यो चाहिँ एउटा सिम्बोलिक मात्रै हो। अरू 5वटा स्कुल यस्तै अवस्थाबाट गुज्रिरहेको अवस्था छ। गणेश सरलाई त्यो कुरा सम्पूर्ण थाहा छ। त्यसो हुनाले म आज चाहिँ वडा अध्यक्ष त्यति बिजी पनि नहुने चाहिँ ठ्याक्कै यो चाहिँ टाइमको, यो तपाईँहरूको टाइम चाहिँ हामीले थाहा पाएको थिएनौँ। पूर्व शिक्षा मन्त्री हामी चाहिँ अशोक राईलाई उहाँ वेट गरेर बसिरहेको थियौँ, यहाँ आइपुग्नु बित्तिकै उहाँ तल आइपुग्नु भयो फेरि। अनि त्यसो हुनाले म यहाँहरूबाट बिदा हुन चाहेँ। यति भन्दै यहाँलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। धन्यवाद। हस्।
यिनै विषयहरू राख्दै दर्शक महानुभाव भने हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।